दाङमा अवैध रूपमा ढुङ्गा र वालुवा उत्खनन गर्ने सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। मंसिर 20 गतेदेखि 26 गतेसम्म विभिन्न स्थानमा अवैध रूपमा ढुङ्गा र वालुवा उत्खनन गर्ने 8वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। प्रहरी कार्यालय दाङ र मातहतका प्रहरी इकाइबाट खटिएको प्रहरी टोलीले दाङका विभिन्न स्थानबाट 8वटा ट्र्याक्टर नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको सवारी साधनहरूबाट जरिवाना बापतको रकम 1,30,000 रुपैयाँ असुल गरेको छ। उक्त ट्र्याक्टरहरू सम्बन्धित व्यक्तिहरूको जिम्मा लगाई पठाइएको प्रहरीले जनाएको छ। दाङमा अवैध रूपमा ढुङ्गा र वालुवा उत्खनन गर्ने सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। मंसिर 20 गतेदेखि 26 गतेसम्म विभिन्न स्थानमा अवैध रूपमा ढुङ्गा र वालुवा उत्खनन गर्ने 8वटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। प्रहरी कार्यालय दाङ र मातहतका प्रहरी इकाइबाट खटिएको प्रहरी टोलीले दाङका विभिन्न स्थानबाट 8वटा ट्र्याक्टर नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको सवारी साधनहरूबाट जरिवाना बापतको रकम 1,30,000 रुपैयाँ असुल गरेको छ। उक्त ट्र्याक्टरहरू सम्बन्धित व्यक्तिहरूको जिम्मा लगाई पठाइएको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणमा सहसचिव तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले विशेष अदालतमा आज दायर गरेको आरोपपत्रमा सहसचिव भट्टराई, अधिकृत यज्ञराज अर्याल, ग्रीनलाइन होलिडेज प्रालीका अध्यक्ष Balkrishna Khadka, family holidays travels and टुर्सका सञ्चालक दीपक भण्डारी, राम खड्का, कविता पौडेल, जग्गा कारोबारी खेमप्रसाद सुवेदीलाई प्रतिवादी बनाइएको छ। भिजिट भिसामा विदेश जाने नेपालीबाट रकम असुलेको आरोपमा उनीहरूमाथि अख्तियारले अनुसन्धान गरेको थियो। सहसचिव भट्टराई गएको जेठमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ परेका थिए। उनी त्यसबेला विमानस्थलको अध्यागमन प्रमुख थिए। अख्तियारले भट्टराई विरुद्ध 79,80,000 रुपैयाँ बिगो माग दाबी गरेको छ। यस्तै 3 जना विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि पेश भएको छ। शुद्धिकरणतर्फ सहसचिव भट्टराई, कविता पौडेल र खेमराज सुवेदी विरुद्ध मुद्दा छ। गएको भदौ 23 र 24 गते भएको नवयुवाको आन्दोलनका क्रममा करिब 84 अर्ब 45 करोड 77 लाख रुपैयाँ बराबरको भौतिक संरचनामा क्षति भएको तथ्याङ्क सार्वजनिक भएको छ। क्षतिग्रस्त सरकारी संरचना पुनर्निर्माणमा 36 अर्ब 30 करोड रुपैयाँ लागत लाग्ने अनुमान गरिएको छ। क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिले हिजो प्रधानमन्त्री सुशीला कार्की समक्ष बुझाएको प्रतिवेदनमा भौतिक संरचना अन्तर्गत 2168 सङ्घ संस्था तथा निकाय प्रभावित भएको उल्लेख छ। आन्दोलनका क्रममा सातै प्रदेशमा 54वटा जिल्ला र 262 पालिकामा क्षति भएको थियो। प्रतिवेदन अनुसार 12,659वटा गाडी क्षति हुँदा 12 अर्ब 93 लाख 61 हजार रुपैयाँ बराबरको नोक्सान हुनुका साथै सरकारी सार्वजनिक क्षेत्रको 44 अर्ब 93 करोड 73 लाख रुपैयाँ बराबरको क्षति पुगेको छ। त्यसैगरी 2671 भवनमा क्षति पुगेको छ र त्यसमा पनि क्षतिको मूल्याङ्कन 39 अर्ब 31 करोड 75 लाख रुपैयाँ बराबर रहेको छ। प्रतिवेदन अनुसार सामुदायिक तथा अन्य क्षेत्रको 5 अर्ब 97 करोड 17 लाख रुपैयाँ बराबरको क्षति भएको छ। पूर्वी पाल्पाको निस्ती गाउँपालिका स्थित मित्याल अरुण खोला सडक अन्तर्गत निस्ती 4 मित्यालमा जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। पाल्पाको मित्यालदेखि नवलपुर जिल्लाको लागि छुटेको लु 1 ज 3908 नम्बरको फोर्स जीप दुर्घटना भएको इलाका प्रहरी कार्यालय रामपुर पाल्पाले जनाएको छ। उक्त सडकको चिउरेबास पहिलो घुम्ती नजिक एकल फुक्सी भन्ने ठाउँमा रोकेर मान्छे झार्ने क्रममा झन्डै 600 मिटर तल खोल्सामा जीप खसेको हो। जीपमा कति यात्रु सवार थिए भन्ने यकिन नभए पनि 5 जना घाइतेलाई भने उद्धार गरी रामपुर अस्पताल पठाइएको छ। घाइतेको स्थानीय र मित्याल प्रहरी चौकीबाट खटिएको टोलीले उद्धार जारी राखेका छन्। दुर्घटना भएको स्थल आग्लो भिर भएकोले उद्धारमा कठिनाई भएको मित्यालका स्थानीय पुनाराम सुनारीले जानकारी दिनुभयो। घटनाको बारेमा थप अनुसन्धान गर्न इलाका प्रहरी कार्यालय रामपुरबाट प्रहरी निरीक्षकको कमानमा थप टोली खटिएको छ। दुर्घटनामा मृत्यु भएका 3 जनाको भने परिचय खुल्न सकेको छैन।
लुम्बिनी प्रदेश प्रमुख कृष्ण घरती मगरले शासकले शोषण गरेकै कारण देशको अवस्था बिग्रिएको बताउनु भएको छ। नेपाल मानव अधिकार संगठनले 77औं मानव अधिकार दिवसका सन्दर्भमा बिहिबार घोराहीमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रमुख अतिथि घरतीले शासन गर्नेहरूकै कारण देशमा यो अवस्था आएको दावी गर्नुभएको हो। राज्य सञ्चालन गर्दा शासन आवश्यक छ, तर शासन गर्दा शासकले शोषण गरे प्रदेश प्रमुख घरतीले भन्नुभयो, शोषणकै कारण अहिलेको अवस्था आयो, यो अवस्था भोग्नु पर्यो। तर प्रदेश प्रमुख घरतीले जस्तोसुकै आन्दोलन युद्धमा पनि मानव अधिकारको पक्षलाई ध्यान दिनुपर्नेमा जोड दिनुभयो। पछिल्लो पटक भएको जेनजी आन्दोलनप्रति इङ्गित गर्दै प्रदेश प्रमुख घरतीले यो अवस्था शासकहरूकै कारण आए पनि आन्दोलन गर्नेहरूले मानव अधिकारको सम्मान गर्ने गरी आफ्ना कार्यक्रम अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले जेनजीको नाममा होस् या अरू कुनै नाममा होस्, जो कसैले गर्ने आन्दोलन शान्तिपूर्ण, हिंसारहित र मानव अधिकारको सम्मान हुने गरी गर्नुपर्ने बताउनुभयो। पछिल्लो आन्दोलनका नाममा सार्वजनिक तथा व्यक्तिका सम्पत्ति तोडफोड र आगजनी हुनु मानव अधिकार विरुद्ध भन्दै प्रदेश प्रमुख घरतीले यस्ता क्रियाकलापमा संलग्नहरूलाई कारवाही गर्नुपर्ने बताउनुभयो। एरावती गाउँपालिकाका किसानलाई नस्ल सुधारका लागि उन्नत जातका भ्याड बोका वितरण गरिएको छ। कृषि तथा पशु विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता परियोजना अन्तर्गत पालिकाभित्र रहेका 52 वटा समूहलाई भ्याड बोका वितरण गरिएको हो। बुधबार र बिहिबार गरी 52 वटा बोका वितरण गरिएको परियोजना संयोजक नारायणलाल श्रेष्ठले जानकारी दिनुभयो। एरावती गाउँपालिका हेफर प्रोजेक्ट नेपाल र मल्लरानी ग्रामीण विकास सरोकार केन्द्रको साझेदारीमा पालिकामा परियोजना लागू भएको उहाँले जानकारी दिनुभयो। पालिकाभित्र रहेका 6 वटा वडामा परियोजना अन्तर्गत 52 वटा समूहमा कृषि तथा पशुपालनको व्यवसायीकरणमा काम गर्दै आएको उहाँले बताउनुभयो। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले पालिकाभित्र कृषि तथा पशुपालनको क्षेत्रमा उत्पादन र उत्पादकत्व बढाउन परियोजनाले काम गरिरहेको बताउनुभयो। उहाँले पालिकाभित्रका किसानहरूको लागि नै लक्षित गरेर परियोजना सञ्चालन भएकाले यसबाट किसानले बढीभन्दा बढी फाइदा लिन आग्रह गर्नुभयो। परियोजना सम्पन्न हुने बेलासम्म पालिकाबाट अरू पालिका तथा जिल्लामा निकासी गर्ने गरी उत्पादन बढाउन किसानलाई आग्रह गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले हरेक कार्यक्रममा युवा पुस्तालाई समेट्नुपर्नेमा जोड दिनुभएको छ। साथै उहाँले जेनजी आन्दोलनलाई छाडेर गरिने कुनै पनि संवाद र कार्यक्रम अपुरो हुने बताउनुभयो। राष्ट्रिय युवा परिषदद्वारा आज आयोजित सामाजिक जवाफदेहिता, मिडिया र युवा संवाद विषयक कार्यक्रममा मन्त्री खरेलले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनलाई सरकार र जेनजी प्रतिनिधिबीचको सम्झौतामा जनआन्दोलनको मान्यता दिइसकिएकाले त्यस आन्दोलनलाई कसैले पनि नजरअन्दाज गर्न नमिल्ने बताउनु भएको हो। अबको समय मात्रै होइन, हिजो र भोलिको समय पनि युवाकै हो। युवाले केही गर्न सक्दैनन् भन्ने भ्रम जेनजी आन्दोलनले तोडिदिएको छ। उनीहरूले परिवर्तनका लागि बलिदान दिन सक्छन् भन्ने देखाएका छन्। सरकारका प्रवक्ता खरेलले भन्नुभयो, हरेक चरणका आन्दोलनमा युवाको भूमिका रहँदै आएको छ। युवाले चाहेमा 27 घण्टामा कायापलट हुन सक्छ भनेर प्रमाणित गरे, तर यसपटक जेनजीहरू सरकारमा आउन चाहेनन्। त्यसकारण यो निस्वार्थ आन्दोलन हो। उनीहरू आफू सत्तामा आउन चाहेनन्, सुशासन र रोजगारीको माग मात्रै गरे। उहाँले जेनजी आन्दोलनलाई छाडेर गरिने कुनै पनि संवाद अपुरो हुने भन्दै युवा नेतृत्वमा आउनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपाली राजनीतिमा अब युवाको दबदबा हुनेवाला भएको र त्यसलाई कसैले रोकेर नरोकिने भनाई व्यक्त गर्नुभयो। तुलसीपुर उपमहानगरपालिका वडा नं. 7 को प्रशासनिक भवनको बिहिबार उद्घाटन गरिएको छ। यो सँगै तुलसीपुरका 19 वटै वडाले आफ्नै प्रशासनिक भवनबाट सेवा दिन थालेका छन्। उक्त प्रशासनिक भवनको नगर प्रमुख टीकाराम खड्काले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख खड्काले साँगुरो ठाउँबाट सेवा प्रवाह गरिरहेका वडालाई अब सेवा प्रदान गर्न सहजता हुने बताउनुभयो। तुलसीपुर 7 साबिकका 3, 4 र 15 नं वडा समेटिएर बनेको छ। वडाध्यक्ष रामबहादुर जीसीले भवन निर्माणसँगै सेवा लिने र दिने दुवैलाई सहज भएको बताउनुभयो। यो भवन 2 तला 8 कोठाको बनेको छ। सबै वडाको आफ्नै भवन बने पनि केही वडाले सीमित कोठामा सेवा प्रवाह गरिरहेको तुलसीपुर उपमहानगरपालिकाका सूचना अधिकारी यज्ञबहादुर केसीले बताउनुभयो। तुलसीपुर 5 सहितका केही वडामा कोठा पर्याप्त छैनन्, तर सबै वडामा आफ्नै प्रशासनिक भवन भने बनिसकेका छन्।
राप्ती 2 पुण्यपुरमा रहेका फायर व्यवस्थापन केन्द्रमा आगलागी भएको छ। राप्ती गाउँपालिकाले यहाँ फायर व्यवस्थापन गर्दै आएको थिए। पछिल्लो समय फायर व्यवस्थापनमा स्थानीयहरूले अवरोध गर्दै आएका थिए, जसका कारणले गर्दा विवाद चुलिँदै थिए। व्यवस्थित रूपमा फायर व्यवस्थापन नगरेको स्थानीयको आरोप थिए। वार्ताबाट निकास निकाल्न प्रयास थालिएको थिए र केही हदसम्म सहमतिको वातावरण बनेको थिए। फायर व्यवस्थापन केन्द्रमा भएको आगलागी नियन्त्रणका लिने काम भइरहेको इलाका प्रहरी कार्यालय भालबाङका प्रहरी निरीक्षक पुष्कर सिंह एरीले जानकारी दिए। वडा अध्यक्षले खबर गरेपछि घटनाबारे थाहा भए। आगलागी नियन्त्रणमा लिने काम भएको छ। उनले भने, फायर व्यवस्थापनका लागि बनाएको घर जलेको छ। कसरी आगलागी भए भन्ने बारेमा अनुसन्धान भएपछि बल्ल कारण पत्ता लाग्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्यमा सर्वव्यापी पहुँच प्राप्तिको लागि सहयोग गर्न सरोकारवाला जनसमुदायलाई आह्वान गरेको छ। स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवस युनिभर्सल हेल्थ कभरेज 2025 को अवसरमा विज्ञप्ति जारी गर्दै स्वास्थ्यमा सर्वव्यापी पहुँच प्राप्तिका लागि देशका नीतिनियम निर्माण व्यवस्थापक, कार्यक्रम सञ्चालक, शैक्षिक प्रतिष्ठान, साझेदार निकायहरू एवं सरोकारवाला जनसमुदायलाई आह्वान गरेको हो। आज स्वास्थ्यमा सर्वव्यापी पहुँचका लागि वित्तीय सुरक्षा भन्ने नाराका साथ स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवस मनाइँदैछ। मन्त्रालयले नेपालको संविधान, जनस्वास्थ्य सेवा ऐन, नियमावली, राष्ट्रिय स्वास्थ्य नीति तथा कार्यक्रम मार्फत नागरिकहरूको आधारभूत स्वास्थ्य सेवा निशुल्क पाउने, आकस्मिक उपचार सेवा सबैलाई उपलब्ध हुने र गुणस्तरीय उपचार सेवा पाउने मौलिक हकलाई सुनिश्चित गर्न वार्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। संघीय संरचना पश्चात सामाजिक आर्थिक भिन्नता, शैक्षिक स्थिति, फरक स्वास्थ्य आवश्यकतालाई दृष्टिगत गरी राष्ट्रिय स्वास्थ्य नीति तर्जुमा गरेको छ।